आज जनयुद्धको हामीले 25औं वार्षिक उत्सव मनाइरहेको सन्दर्भको कारणले गर्दा हामी सबैलाई थाहा छ, जनयुद्ध त्यस्तो युद्ध हो जुन युद्ध विश्व कम्युनिस्ट आन्दोलन सफलतापछि ओह्रालो लगाइरहेको र असाध्यै कमजोर स्थिति बनिरहेको सन्दर्भमा, रक्षात्मक स्थिति बनिरहेको सन्दर्भमा हामीले जनयुद्ध सुरु गरेका थियौँ आजभन्दा 25 वर्ष पहिला। र हामीले त्यो जनयुद्ध 10 वर्षसम्म सञ्चालन गर्यौँ। देशको राजाको निरङ्कुश व्यवस्थाका सम्पूर्ण मेसिनरीहरूलाई छेद विच्छेद गर्ने काम गर्यौँ। त्यही जनयुद्धको जगले नेपालमा जनआन्दोलन जन्मायो र हामीले राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्यौँ र देशमा सङ्घीय गणतन्त्र प्राप्ति गर्यौँ। त्यो ज्यादै नै ऐतिहासिक दिन थियो र त्यो ज्यादै नै दूरगामी महत्त्व राख्ने ऐतिहासिक जनयुद्ध थियो, जो अहिले हामी यो ठाउँमा छौँ, जसले गर्दा हामी यसरी बोल्न पाइरहेका छौँ। हामी स्वतन्त्रपूर्वक, चाहे त्यो राजनीति नेता होस्, चाहे राष्ट्रिय सेवक कर्मचारी होस्, चाहे त्यो कुनै पेसा व्यवसायमा काम गर्ने व्यक्ति होस्, चाहे त्यो मिडियाका साथी होस्, चाहे नेपाली जनता होस्, हामी यसरी बकाइदा साथ हामीले यसरी छलफल गर्न, आफ्ना विचार राख्न पाइरहेका छौँ। त्यसमा ऐतिहासिक र दूरगामी महत्त्व राख्ने त्यो जनयुद्धको ज्यादै नै ठुलो महत्त्व छ भन्ने मैले आज स्मरण गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन संसारभरि रक्षात्मक स्थिति पुगेको बेलामा 10 वर्ष जनयुद्ध टेकाएर, नेपाल जस्तो देशबाट 10 वर्ष जनयुद्ध टेकाएर त्यति विशाल जनआन्दोलन सिर्जना गरेर हामीले राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्यौँ। हामीले त्यति मात्रै गर्यौँ, राज्य व्यवस्थामै परिवर्तन ल्यायौँ, राजनीति एजेन्डामा परिवर्तन ल्यायौँ र नयाँ पुरानो संविधानलाई फालेर नयाँ संविधानै निर्माण गर्यौँ। संविधान सभाको दुई पटकको निर्वाचनबाट हामीले क्रान्तिको मोडेलै निर्माण गर्यौँ। दुनियाँमा यस्तो पार्टी छैन, यस्तो क्रान्ति छैन जसले युद्धको मार्फत, आन्दोलनको मार्फत पुरानो व्यवस्था फाल्ने र नयाँ व्यवस्था ल्याउने गर्यो भने, नयाँ राजनीति एजेन्डा ल्यायो, नयाँ संविधान ल्यायो। त्यति मात्रै होइन, त्यही पार्टी जो कम्युनिस्ट पार्टी चुनाव लडेर पटक पटक बहुमत र अन्तत त दुई तिहाईको हाराहारीमा स्थिति सिर्जना।